आज चाहिँ हाम्रो दिदी आइसक्नु भएको छ गाइज होइन। अब आज चाहिँ हाम्रो ढिलो खाना खुवाइ हुँदैन, किनभने दिदी आइसक्नु भएको छ। दिदी नआउँदाखेरि कति भने हिजो त दिदी नआउँदाखेरि हिजो कस्तो हुन्छ भने तपाईँहरूले आज हेर्दै हुनुहुन्छ होला।
3 बजे खाना।
दिदीले पनि भ्लग हेर्दै हुनुहुन्छ चट्ट लगाएर। अनि म चाहिँ नुहाउँछु गाइस, अनि नुहाएर अनि इन्ट्रो दिन्छु है त। एउटा चाहिँ सुतिरहेको छ। Happy chocolate day Maya.
Chocolate लिन गएको। Thank you Maya.
Welcome Maya. खाना त खाँदैन केटीले, त्यो पनि हेर्दै।
चक्लेट आमा अनि त thank you Maya.
Welcome Maya, welcome. ल गाइस, म चाहिँ अब नुहाउँछु, अब नुहाएर एकछिनमा भेट्छु। केटी त फेरि सुति एकैछिनमा हेर्नु न। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ म बिहानै उठेर होइन, हुन त म डेली बिहानै उठ्छु, तर भ्लगहरू चाहिँ ढिला स्टार्ट गरेर आएको हुन्छु, नत्र भने म 6:30 बजे 6:45सम्म चाहिँ उठिसकेको हुन्छु। अनि उठेर एक चट्ट नुहाइ धुवाइ गरेर दारी सारी काटेँ, अलिकति यहाँ छाला नि काट्यो थोरै। अनि छाला भन्नाले पनि त्यो सानो सानो त्यो फेसमा पनि त्यो दानाहरू आउँछ नि त, अनि त्यो रेजरले तानिदिँदाखेरि त्यो सानो अलिअलि ब्लड आइहाल्छ क्या। अनि दिदीले त मेरो लागि अब खाना पस्किँदै हुनुहुन्छ। अब म चाहिँ खाना खाएर अब काममा जानुपर्ने हुन्छ गाइज है। आज मौसम फेरि यस्तो चिसो गरेको छ नि गाइज, कुरै छोडिदिनु भने। आज फेरि मैले चिसो पानी लिनु आएको गाइज, तातो पानी होइन। अनि तातो पानी नआएपछि के गर्नु त?
चिसो पानी नभएको?
तातो पानी आउँछ भनेर त्यत्रो खोलेर बसेँ बसेँ होइन, एक्कासी हाल्छु त चिसो झप्प लाएर आयो। अनि त्योबाट त पछि फेरि यता वासरुममा दौडिन खोजेँ त म।
घाम लाग्दा नलागेर आउँदैन रहेछ कि
त्यत्रो तिन तिनबाट पानी तताउँदा पनि आउँदैन यार।
आज पनि म यति धेरै मखा छु कि कुरै छोडिदिनु क्या। आज मैले सीमाबाट यत्रो धेरै कोसेली पाएको छु। के के ल्याएछिन्? ओहो, मुलाहरू सागहरू ल्याइरहेछ नि त। काउली मुलाई हेर्नु है त, अर्ग्यानिक हान्यो। गाउँको हो? आइया, गाउँको हो? ए गाइस, गाउँको है त यो, कस्तो मिठो हुन्छ कि गाउँको। फेरि गाउँको यसरी अर्ग्यानिक त हामी त जताततैबाट पाएको पाइ हो गाइस। ल thank you so much Seema. जिस्काउँछौ? यहाँ हेर्नु है, यो केटा धेरै चल्दैन। आमा कस्तो रातो भएको छ ठोकेर। यो घोडामा कम त बजारेन केटो, घोडामा कम त बजारेन त। अनि मारिदिन्छु है। ल गाइज, हामी यसरी गर्दैछौँ। हाम्रो चाहिँ फेरि काम गर्ने इन्भाइरोमेन्ट चाहिँ एकदमै लाइक फ्रेन्डली इन्भाइरोमेन्ट छ है त गाइज। अब खाऊ खाऊ।
अहिले चाहिँ हामी गोदाममा आइसकेको छौँ गाइज होइन। अनि हाम्रो सालीको हरि बिजोग भएको छ। के भएको अरे साली भनिदिउ त?
च्यातिएको।
क्र्याक। अब यसमा अब के कुकुरको खुट्टा हाल्नुपर्छ।
कुर्ती पर्पल है।
अनि अब यसमा के छ त? के के दिएको छ कि छैन?
माया त दाइकोबाट सामान आएन।
34बाट कुन कुन सामान पुगेको छैन है, त्यो सामान आउँदै आउन्न अरे। त्यो सामान आउँदै आउँदैन कि त्यो पहेँलो र कुनवाला तिमीले पठाएको? हाँसाली के लगाउन दिएछ कि? प्लास्टर भनेको त त्यो यत्रो त्यो सेतो अड्काउने होइन? ओहो, त्यस्तो चाहिँ नहोस् यार। सन्चो हुन्छ भनेको छ कि नै त? ल त्यस्तो ल सन्चो होस् तिम्रो छिटै। हामी सबैले भगवान्सँग प्रार्थना गर्छौँ तिम्रो सन्चो होस् भनेर।
हामी घर चाहिँ आज 1:30 बजी पुग्यौँ। खाना खाएको छैन मैले चाहिँ।
खाना खाएको छैनौ?
ल है दिदी, कोसेली आयो।
कहाँबाट कोसेली भन्नु न फेरि।
कहाँबाट आयो त? मेरो बहिनीबाट आएको, सीमा बहिनीबाट आएको। सीमाले ल्याएको। गाउँको। मलाई त बहिनीहरूले पनि।
कल आयो हौ माया। मलाई नि गर्छन् माया, तिमीलाई मात्र होइन। म त झन् भेना परेँ नि त।
भेनालाई धेरै माया।
अनि दिदीभन्दा धेरै माया त भेनाले गर्छन् नि।
काउलीहरू पनि छ। यो पनि मुला कस्तो काटौँ न, खाँदै गर्नु।
ए यहाँ के के है हाम्रो सीमा बहिनीले पठाइदिएको गाउँको गाई चाहिँ फेरि यो स्पेसल।
मिठो हुन्छ नि। गाउँको गाई।
म त बिहानै खाना खाएर गएको गाइस, बिहान थोरै खान्छु नि त, फेरि भोक लाग्न थाल्यो। आज फेरि कुद्नुपर्ने काम छ, त्यही भएर म दिपासँग टक्क खाँदैछु।
आज त जाँड खाने दिन हो नि माया, दिदी आउँदै हुनुहुन्छ।
शर्मिला दिदी, अनि मैले त्यही भएर त ऊ राँगाको मगाएको छु बिहानै।
ल खस्यो खस्यो भगवान्।
त्यही भएर तिमीहरूले पनि यसो दिनु परेन। आज त गुलियो न गुलियो जाँड।
त्यो चिनी हाल्छ होला नि।
नखाने मान्छेले दिनु परेन।
न बानी नगर्नु है भाइलाई, फेरि भाइको।
नै म त खाँदिनँ दिदी, मलाई जति फोर्स गरे पनि मलाई मेरो दिमागमा खाने सोचै छैन गाइज।
अँ, एकदम राम्रो। खानुभन्दा नखानु बेस हो कि।
दिदी अहिले नै
होइन अब,
अहिले नै ए ल त उसो। म अब तपाईँ के के चाहिन्छ उ गर्नु, म लुगा चमाउँछु, म पारिहाल्छु ल, भिजाइसकेको छ त।
होइन अब
किन भिजाएको?
दिदी यता गरिदिनु त।
मेरो फोटोसुट गर्नु पर्ला जस्तो छ।
हो।
दाल पनि हालिदिनु त दिदी। ल आइहाल्यो। यत्रो 24 वर्ष लागिसक्यो गाइज होइन, मलाई यो जाँड रक्सी गुटखा सुटका खान मलाई कहिले दिमागमै आएन कि गाइज। चाडबाडको बेला दिपावली त अलिअलि खाऊ भन्छ म।
मरै मान्दैन फेरि यो म चाहिँ खानेमा पर्छु नि, तर त्यस्तो खाँदिनँ खाए पनि।
होइन, खाने मान्छे नराम्रो चाहिँ होइन गाइज होइन, तर कुन बेला खाने कसरी खाने होइन त्यो कुरा चाहिँ हो होइन।
हो,
तर मलाई चाहिँ त्यही भएर तिमी पनि नराम्रै हो क्या, ठ्याक्कै मनकै कुरा भन्यो नि।
नराम्रै हो।
अब यसरी समर्थन दियो भने त म त पेलिहाल्छु मा, एक नम्बरको जडिया केटी हो मान्छे यो। घर गाउँ गएको बेला त अम्मोको घर गयो अम्मोको घर, निनीको घर गयो निनीको घर, मामा घर गयो मामा घर, जडिया कहीँका।
तिमीले खान नदेऊ न भइहाल्यो।
अरूको
तिमीले नै खाऊ भनेर दिएपछि त खानु पऱ्यो नि, पर्मिसन पाएपछि।
अरूको बुढाले खाएर बुढी कुट्छ नि, मेरो त बुढीले खाएर बुढा कुट्न नि बेर लाउँदैन हो।
बेर छैन है, बेर छैन। ढाड चाहिँ अलिक सिधा बनाएर नै राख्छ, सोझाएर राख्दा हुन्छ।
भाइको टुप्पी नानीले नखाएको नखाएको चाहिँ।
मलाई जाँड खाएर भन्नु भन्नु दिदी, जाँड खाएर तिमीले मलाई कुट्यो भने त माया भोलि बिहान उठ्दा तिम्रो कपाल एउटा बच्दैन, पुरै ट्रिमर लगाइदिन्छु म त। यत्तिकै कुट केही फरक पर्दैन, तर जाँड खाएर कुटिस् भने त फेरि भाइ सिद्धिस्।
यत्तिकै कुट्न पाइएछ नि त, अब नखाइकन कुट्नु पर्ला।
यत्तिकै त पाइयो।
यो हाँस्दा हाँस्दा पेटै
लगाइछु अब एकछिन, अब कलर एक्सनको सामान लिनु दरबारमा जानु छ।
म मेरो नम्बर चाहिँ छेकेर होइन गाइस होइन, मैले सामान मगाएको थिएँ अनलाइनमा होइन, एकदम राम्रो थियो के। सो कस्तो दामी ह्यान्डराइटिङ क्या, I like it. यो लिपस्टिक मगाएको थिएँ क्या खासमा, यो दुइटा मगाएको थिएँ, लाइक म फेरि मगाइराख्नुपर्छ नि त। अनि ए भगवान् डार्क नहोस् है भनेको, अलिक डार्क डार्क नै छ कि क्या हो, ठिकै छ भनौँ। अब यस्तो खालको कलर छ कि। यहाँनिर प्लम्बर ल्याउनु पर्ने, आज भाँडा माझ्नै मिलिरहेन, पानी तल लिकेज कि खोइ के, पानी गइ नै राखेन। अनि यो चाहिँ हेर्नु न, राँगाको कलेजो अघि ल्याउनु भएको थियो, यो उसिनेर यत्तिको पारेको। अनि यो भुटनहरू यत्तिकै रेडी पारिरहेको छौँ बनाउने। आज दिदी भ्याइ नभई हुनुहुन्छ, म त्यही माथि म पनि त्यस्तै भ्याइ नभए। आज त दिदीको यहाँ बास नै यहीँ हो क्या, लुगा धुन पनि यहीँ, भाँडा माझ्न नि यहीँ। आज त दिदीलाई त उही गाह्रो भइरह। त्यही माथि पिरियड हुनु भएर रहेछ भन्ने होइन, दिदी पनि यसो पिरियड भएको बेला त्यस्तो धेरै यो यति धेरै काम गर्नुहुन्न नि त। अनि दिदी चाहिँ अनि अलिकति लुगा देख्ने बित्तिकै धोइहाल्नुहुन्छ, नधुने यहाँ भाइले छिटछिटो उता लन्ड्रीमा लान्छ भनेर धोइदिने क्या दिदीले, किनभने लन्ड्रीमा लग्दाखेरि ऊ हुन्छ नि त, हामी चाहिँ दिदीलाई गाह्रो हुन्छ भनेर लुगा धुने चाहिँ लन्ड्रीमा लान्छौँ होइन। अनि यहाँ दिदी चाहिँ भाइले लन्ड्रीमा लानुहुन्छ उल्टै भनेर चाहिँ यहाँनिर छिटछिटो लुगा धोइदिने। अनि आज चाहिँ शर्मिला दिदी पनि आउँदै हुनुहुन्छ, यसरी हामी रेडी पारिरहेछौँ। आज जाँड खाने होइन त दिदी?
खाने आएर झ्याप बनाउनु पऱ्यो।
आज झ्याप हुनुपर्छ अरे, ल गाइस झ्याप हुनुपर्छ आज, झ्याप भएर ऱ्याप हान्नुपर्छ।
तिनजना होइन।
तिनजना, अब केटाहरू खाँदैनन्, हामी त हो नि खाने।
आयो।
आयो हाम्रो पनि अचम्मै छ है दिदी, हाम्रो दुनियाँ अचम्मै छ गाइस, साँच्ची नै भन्नुपर्दा यसरी नै चलिरहेछ हामी। गाइस यसरी काटकुट पार्यौँ। यहाँ चाहिँ दिदी लाइभ बस्दै हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। को को टिकटक चलाउनुहुन्छ सबैजना आएर दिदीलाई सपोर्ट गर्नु ल
तर कतिको आउनुहुन्छ?
है, आउनुहुन्छ नि, देख्नुभयो गाइस, आउनुहुन्छ अरे दिदी, खुसी हुनुहुन्छ यहाँनिर।
अँ। अँ।
अब सधैँ आउनु भनेर पनि भन्नु न।
सधैँ आउनु है अबदेखि चाहिँ। यसो झलक आएर हेरिदिनु होइन कि, यसो आएर ट्याप ट्याप गरिदिनु न।
हो, ट्याप ट्याप गऱ्यो भने नि धेरै मान्छे आइपुग्नुहुन्छ। सो यसरी बस्नुहुन्छ यहाँनिर, यसरी काटिसक्नुभयो हाम्रो दिदीले। यहाँ चाहिँ राँगाको कलेजो अनि यहाँ चाहिँ भुटन फ्राई हुँदैछ, यसरी बनाउँदैछौँ हामी। यहाँ दिदीकोमा यसरी यस्तो राम्रै देखेको छु होइन। अनि यहाँ यसरी बनाउँदैछौँ हामी। खै त आएनन्? किन भुकेको अनि यिनीहरू किन भुक्या? ए हो र, किन भुक्या अनि छोरी किन? यस गाइस होइन, मजा आइरहेछ, तर रातिको 5 बजिसक्यो कि आज है, दिउँसै खाने भनेको 6 बजिसक्यो नि अब त। इन सेकेन्डमा 6 बजी नै हाल्छ क्या अब त, नो अदर अप्सन्स नै छैन। सो यस्तो छ होइन, अलिकति टमाटर हालिदिउँ होइन स्वादको लागि यति हालिदिउँ।
कति दुईवटा हाल्ने होइन?
पुग्यो दिदी यति यति यसलाई। ए अँ खोर्सानी ला पिस्छु भनेको बिर्सेछु हौ।
अहिले चाहिँ गाइज बेलुकाको होइन, कति बज्यो म अहिले हेर त,
8:41।
अहिले चाहिँ बेलुकाको 8:41 होइन, जोस 9 बज्न आँटिसक्यो भनौँ होइन। अनि आज चाहिँ हामी यति धेरै बिजी, यति धेरै बिजी गाइज, हामी भर्खरै पुग्दैछौँ घरमा होइन। रेगाहरू चाहिँ जो आधी घन्टा अगाडि पुगेर अनि ऊ चाहिँ खाना खाँदैछ होइन। अनि आज चाहिँ लाइक हुन्छ नि यति धेरै घुमेका छौँ नि हामी होइन, कुरै छोडिदिनु। अनि आज चाहिँ खास के को लागि भन्दाखेरि आज कलर एक्सचेन्जको लागि चाहिँ मैले मेरो तर्फबाट चाहिँ किन्न गएको थिएँ होइन, चट्ट लाएर। माया यहाँ हेर, यहाँ हेर न, यति मात्रै हेर कि यो खोस्टा मात्रै हेर गाइज। यो ब्याग छ नि अमु, यो ब्यागमा तिम्रो भाउजूको लागि कतिको सामान होला? अमुलाई त भनेको छैनस् नि रेगा, तैँले देखा नि छैन होइन?
त्यही भनेको।
ल भन। फेरि यो गिफ्ट नै पैसा सोधिरहेको छु है मैले, फेरि त्यहाँ फेरि फुत्काउलाउने, फेरि त्यत्तिकै पनि मैले गेस गर्ने बेला पनि फुत्काउलाउने, त्यो मैले गेस गर्न भनेको छैन। मैले चाहिँ होइन कतिको चाहिँ यसमा सामान ल्याएको होला कि?
कति पैसाको? लगभग 5 लाखको।
बु।
ट्याक्कै मिलाउँछ त केटोले।
सो अहिले चाहिँ खानसाना मस्तले खाइयो चट्ट लगाएर। अब चाहिँ म भिडियो सिडियो एडिट गर्छु। अब अरूभन्दा पनि कलर एक्सचेन्जको गेमको लागि चाहिँ एकदम धेरै एक्साइटेड भइरहेको छौँ हामी बुढाबुढी नै होइन।
गर्दै हो।
अनि त्यही हो ल, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो मलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.